फोहोर भएको सफा भएर देख्दा चाहिँ मक्ख हुनुहुन्छ नि, खुसी हुनुहुन्छ नि?
म त अब मेरो घर यही हो है।
ए
मेरो छोरो पनि अब कमल पनि त्यही उसमै काम गर्छ। अहिले कोठामा एडिटिङ गरेर बसिरहेको छ।
हजुर हजुर।
मैले साथीहरू आउनुभएको छ भनिरहेको थिएँ।
ए जे होस् यो सफा भएको देख्दा चाहिँ खुसी हुनुहुन्छ।
खुसी लाग्छ अलिकति यो खोला चढ्दाखेरि चाहिँ अलिकति असर गर्छ कि भन्ने डर लाग्छ।
ए मेयर साहबले छिटोभन्दा छिटो सुन्नु भन्ने हजुरको कुरा र।
त्यही हो। अनि अस्ति अस्ति कस्तो अब हल्ला आएको थियो भनेदेखि अब खोला 30 गर्ने अरे, बाटो चाहिँ 20 गर्ने अरे भनेपछि त अब खोला 30 गर्ने बित्तिकै त यहाँ आइपुग्ला वाल, अनि अब बाटो फेरि 20 नाप्दा त घरै सिद्धिएला घरै।
ए खोला 30 बाटो 20 भन्ने हल्ला आयो।
अनि अस्ति नै एकपल्ट हल्ला आएको थियो।
छ होइन।
हो, सबैजना मिल्नु पर्यो अहिले।
अहिले यसै मिल्नु पऱ्यो, हामीले नि एउटा प्रोसेस त जानु पऱ्यो, एउटा च्यानल बाई च्यानल त जानु पऱ्यो।
हो नि, हो नि, हो,
थाहा नै नभएको कुरा त अब मेयर साहबले नै आएर डाइरेक्ट लगाइने त कुरा त हुँदैन।
कुरो आयो
कुकुरहरू बिरालोदेखि सबै यहाँ भेटियो होइन।
केही छैन।
त्यस कारणले चाहिँ यसमा तपाईँले भन्नुभएको अघि सोध्नु भएको क्वेसनहरू एकदम जायज जायज छन् होइन, एकदम च्यालेन्जेस छ। उहाँहरूको कतिपय एलर्जी भएर चाहिँ पुरै जिउ सुन्ने, खुट्टाहरू सुन्निएको छ, कतिपय।
फोहोर भएको सफा भएर देख्दा चाहिँ मक्ख हुनुहुन्छ नि, खुसी हुनुहुन्छ नि?
म त अब मेरो घर यही हो है।
ए
मेरो छोरो पनि अब कमल पनि त्यही उसमै काम गर्छ। अहिले कोठामा एडिटिङ गरेर बसिरहेको छ।
हजुर हजुर।
मैले साथीहरू आउनुभएको छ भनिरहेको थिएँ।
ए जे होस् यो सफा भएको देख्दा चाहिँ खुसी हुनुहुन्छ।
खुसी लाग्छ अलिकति यो खोला चढ्दाखेरि चाहिँ अलिकति असर गर्छ कि भन्ने डर लाग्छ।
ए मेयर साहबले छिटोभन्दा छिटो सुन्नु भन्ने हजुरको कुरा र।
त्यही हो। अनि अस्ति अस्ति कस्तो अब हल्ला आएको थियो भनेदेखि अब खोला 30 गर्ने अरे, बाटो चाहिँ 20 गर्ने अरे भनेपछि त अब खोला 30 गर्ने बित्तिकै त यहाँ आइपुग्ला वाल, अनि अब बाटो फेरि 20 नाप्दा त घरै सिद्धिएला घरै।
ए खोला 30 बाटो 20 भन्ने हल्ला आयो।
अनि अस्ति नै एकपल्ट हल्ला आएको थियो त नि, हो त नि।
खोलै 30 फिटे बनाउनु भन्ने।
30 मिटर गर्ने अनि बाटो 20 मिटर गर्ने भन्ने आएर यहाँ यो ठाउँमा त रोक्का नै हालेको थियो भनेको थियो है। रोक्का नै गरेको थियो भनेको थियो। अनि मेरो बाबुले अनि पछि मैले बाबु यस्तो यस्तो हल्ला छ नि त भन्दाखेरि होइन मम्मी खै हामी उसमा हिँडिरहेछ, उता त खोला 10 गरिरहेछ, यता पनि 10 गर्छ होला भनेर मेरो बाबुले त्यहाँदेखि ऊ त्यहाँ सेरिनेरी नाप्दा मेरो ऊ त अनारको बुट्टासम्म 10 चाहिँ त्यहाँसम्म पुग्ने रहेछ।
हजुर।
त्यस्तो पनि यहाँ ऊ भएको थियो। अब अहिले कति गर्छन् के छ, खुसी नै हो अलिकति, किनभने यो डिल झार्दा पानी माथि आउँछ कि भन्ने एउटा ऊ मात्रै हो।
यसको यो सरसफाइ हुँदा चाहिँ खुसी नै हुनुहुन्छ होइन? यस्तो हुन्छ नि त आमा, जस्तो यो झाडी छ, यो जुन झाडी छ नि, यसले त बाढी रोक्दैन नि त होइन?
रोक्दैन, कहाँ रोक्नु नि, कहाँ रोक्नु, रोक्दैन।
प्राकृतिक कुराहरूलाई त रोकेर रोक्न सकिँदैन नि त।
ठिक छ, ठिक छ।
यहाँबाट आउँछ।
तपाईँको यो तारकेश्वरको मेयर साहबले सुन्नुहुन्छ होला, कोही कोही जनतालाई नै दुःख दिन चाहनुहुन्न होला, आफ्नो ठाउँमा बस्ने बासिन्दाहरूलाई होइन।
हो नि, हो नि,
यो समस्या समाधान हुन्छ, गर्नुहुनेछ भन्ने हामीलाई आशा लागेको छ।
हो नि। राम्रो त अब राम्रो त यति भएपछि खोला नि कति ठुलो देखियो, राम्रो पनि देखियो। हामीलाई चाहिँ अलिकति बाढी आउँदा पानी आएर यहाँ अलिकति दुःख दिने भएको भएर।
हजुरको पहिलेदेखि नै घर यहीँ हो?
मेरो घर त उता पूर्व तेह्रथुम जिल्ला हो।
यहाँ बस्नुभएको चाहिँ कति भयो?
बसेको त 72 सालदेखि नयाँ बजार 16 खुट्टे बस्थ्यौँ हामी।
ए 72 सालदेखि। हजुर।
जग्गा नि 72 सालमै किनेको, यो घर पनि 72 सालमै बनाएको।
आमा आमा त्यो होइन, त्यो
मेरो माइती चाहिँ खोटाङ हो,
ए यहाँ सर
आमा सुन्नु,
दिक्तेल।
आउनुभयो, सर
सबै।
हजुर
तपाईँको के हो भने यो घारीले तपाईँको बाढी रोक्दैन है।
बाढी रोक्दैन, मैले बुझेँ।
तपाईँले के गर्नु भने अब देखि भनिराख्नु भएको छ तपाईँले होइन, यो हामीलाई यो काम गर्नलाई माथिबाट निर्देशन आयो, हामी खोलाभन्दा तल गर्छौँ।
हो, ए केही छैन, गर्नुहोस् न तपाईँहरूको काम। मैले चाहिँ अलिकति यो डिल भत्कायो भने अलिक माथि आउँछ कि।
तपाईँले भने मैले सुने भएर तपाईँले एउटा प्रोसेस चाल्ने हो कि,
बस्नु बस्नु माइला, म आउँछु।
बुझ्नुभयो नि?
के खाना
ए सुन्नु न, प्रोसेस चाल्ने हो, प्रोसेस पनि कहाँ जाने, आफ्नो टोलदेखि लिएर होइन वडा जाने हो, वडाबाट नगरपालिका आउँछ होइन। तपाईँको यो यसको लागि चाहिँ आफूले नै प्रोसेस चाल्ने हो होइन।
हो हो,
यो बिस्तारै गर्दैछ, तल तल पनि गर्दैछ जहीँ
सर आमाको भनाइ चाहिँ यस्तो रहेछ कि सर, आमाको भनाइ चाहिँ यहाँ डोजर छिरायो रे, अनि यहाँ यसरी खन्दा ओर्दाखेरि तपाईँको पानी छिर्ला कि भन्ने आमाको गुनासो कि त्यस्तो कुराहरू
यहाँ झारेको थियो यो वाल लाउनलाई। आउँछ नि, कहाँ नआउनु, यहाँ
के
आयो।
खोला।
यहाँ त आमाले के बुझ्नु भने अझै होइन सुन्नु न, तपाईँले के बुझ्नु भने यो भनेको हाम्रो अझै त्यति माथिको त्यति ठुलो खोला आउने खोला पनि होइन, तल तल भएको भए त सायद सम्भव हुन्थ्यो होला, यसरी ठिक
यसलाई कसरी समाधान गरिदिन्छन् होला?
तपाईँलाई यहाँ दुई तिनचोटि यहाँ भदौ असोजमा बाढी आएको देख्नु पाए तपाईँ छक्क पर्नुहुन्छ।
थियो होला। म पनि यहीँको हो, म पनि यहीँको बासिन्दा हो होइन। त्यसलाई त्यसको अनर्थ नलिनु।
होइन सर,
ऊ त पसलभरि पानी
मैले
यो समस्या समाधान होला
पुग्छ।
उहाँलाई आमालाई मैले भनिसकेँ है, उहाँले यहाँ स्थानीयहरू मिलेर वडामा जानु पर्यो होइन, त्यो खोलाको कुरा हो होइन।
जानु पर्यो। हो
अनि स्थानीयबाट वडामा गइसकेपछि वडाबाट नगरपालिका जान्छ। हाम्रो अहिले मेयर साहबले हरेक कुराहरू गर्दै आउनु भएको छ, देखिरहनु भएको छ होइन।
हो हो, सबैजना मिल्नु पर्यो अहिले।
अहिले यसै मिल्नु पऱ्यो, हामीले नि एउटा प्रोसेस त जानु पऱ्यो, एउटा च्यानल बाई च्यानल त जानु पऱ्यो।
हो नि, हो नि, हो,
थाहा नै नभएको कुरा त अब मेयर साहबले नै आएर डाइरेक्ट लगाइने त कुरा त हुँदैन होइन।
कुरो आएन। हो नि,
भनेपछि हामी स्थानीय सबैले गएर भन्न पर्यो।
हजुर त भन्नु पऱ्यो, वडामा जानु पऱ्यो पहिला, वडामा गएर वडाबाट अनि सम्बन्धित निकायमा ठाउँ पुग्नु पऱ्यो।
हो, मिलेर जानुपर्छ।
के यत्रो तल वाल लगाएर चाहिँ तपाईँको यति नलाउने भन्ने कुरा नै हुँदैन
हामी फेरि
हो नि, हो नि,
नि।
यो त लाग्नै पर्यो त, कसैको घरभित्र खोला बढ्न त भएन, डोजर ल्याएर भत्काएर होइन।
तपाईँ एउटा के बुझ्नु भने आफ्नो घर आफू सेफ हुन पहिला त चोर अरूलाई लाउनु भन्दा दराजको ताला आफूले बलियो गराउनु पर्छ होइन।
हो हो
अलिअलि तपाईँले नि यसो बोराहरू आफ्नो
आफ्नो साथीको थैलो बलियो बान्नु अरे, साथीलाई चोर नलाउनु अरे भन्ने छ नि त।
हो ए हो यसरी बुझ्नु भएको छ। हो त्यस्तै अलिअलि आफूले पनि यसो बोराहरू ल्याएर अलिकति यसो आफ्नो घर वरिपरि त अलिकति माटो साटो पनि
हो
ल आमा ठिक छ, चित्त बुझ्यो हजुरलाई है।
होइन।
हो, ठिक छ।
ल ल हुन्छ, धन्यवाद। हामी यहाँ सफा गरेको देखाउँछौँ।
अब गर्नुपर्छ, राम्रो राम्रो भएको छ, आउँछ।
दर्शकबिन, यति बेला हामी तारकेश्वरमा आइपुगेका छौँ। तारकेश्वरमा आएर यो सफा गरेको कार्यहरू तपाईँहरूलाई देखाइरहेका छौँ।
मेरो घर यही हो है, तपाईँहरूको साथी हो मेरो बाबु पनि।
कस्तो लाग्छ सुझाव सल्लाह प्रतिक्रिया दिन नभुल्नुहोला। यो खोला चाहिँ नेपालको खोला चाहिँ जताततै गए पनि गुड मुत मिसाउने चलन थियो, त्यो चाहिँ अब त्यसको वैकल्पिक उपाय अपनाइएन भने चाहिँ बर्बाद हुन्छ।
एउटा रूपक सर, उहाँलाई एउटा प्रश्न सर, यो तपाईँहरूले चाहिँ अहिले अन्य ठाउँमा चाहिँ डोजर प्रयोग गरेर देखिएको छ, तपाईँहरूले चाहिँ श्रम नै प्रयोग गरिराख्नु भएको छ, डोजर तपाईँहरूसँग नभएर हो कि के हो?
अहिले चाहिँ सफा भएको छ। हजुर हजुर, सरलाई प्रश्न अरे। ल
होइन, यसो तपाईँले एउटा के बुझ्नुहोस् भने डोजर लगाउने कुरा पनि थियो होइन, यो खोलाहरूको सबै निकाल्ने पनि कुरा थियो। मान्छेलाई आवश्यक के हुन्छ, पहिला पुल छ नि, यहाँबाट खोला तर्नु पर्यो, खोलाको लागि पुल हालेको छ, को त्यहीँ पुल हालेको छ, यहीँ पुल छ होइन। पुलले गर्दा डोजर यतिको लागि मात्रै ल्याउने कुरो पनि भएन, डोजर भनेको यसो उकालेर उक्लिने कुरो पनि होइन होइन। अनि त्यसबारे त्यो ठाउँ ठाउँमा यो हेर्नुहोस्, यहाँ त मैले देखेको कति हो कति पुल ठाउँै पछि छ कि यो धेरै डिफरेन्स नै छैन, यो यतिको यतिको डिफरेन्स छ। अनि त्यो भन्ने पनि भयो।
अहिले हामी गफ भन्दा पनि काम देखाउँ, यो काम देखाउनुहोस् सर एकछिन। के हो? हेलो हेलो हजुर, नमस्कार है सबैजनालाई, नमस्कार, धन्यवाद है।
पत्रकार चाहिँ रौसीहाडा आयो क्या हो?
एकदम सफा गरिरहनु भएको छ, क्या खुसी लाग्यो, आनन्द आयो, गर्व लाग्यो। कति दिन भयो हजुरहरूले काम गर्नुभयो? बोल्न मिल्छ अलिकता? फेरि यहाँ सरले हेर्नु भएको छ, गाली गर्नुहुन्छ कि के हो?
होइन,
सर गाली गर्न मिल्दैन नि एकैछिन।
ठिक छ ल। होइन तपाईँलाई एउटा
गरे हुन्छ सर, त्यो भए पनि
हजुर
हाम्रो एउटा ल तपाईँले भनिहाल्नुभयो, हाम्रो एउटा भाइ साथी दिदीबहिनीहरूले दाइ भाइहरूले काम गरेको छ, उहाँहरूको राय सल्लाह काम गर्दाखेरि राख्न पाउनुहुन्छ तपाईँहरूले।
हो, उहाँको कति दिन भयो दाजु हजुर काम गर्नुभयो? हजुर
आज काम गरेको 16-17 दिन कति भयो सर?
16-17 दिन भइसक्यो।
हजुर,
अब लगभग लगभग एक महिनाको हजुरहरूको काम भने जस्तो सुनेको थियो है।
एक महिनाको हो। हामीले लगभग सकिसकेका छौँ। अब हामीले जरङ्गुदेखिको स्टेसनरीसम्म गरेर फेरि यो माथितिर महादेव खोलातिर फर्केका छौँ।
लगभग लगभग खोला सिद्धियो, सफा गरेर सिद्धियो।
अब सिद्धिनु लाग्यो। अब हामीलाई परेको एरिया चाहिँ जुन हामीलाई खटाइदिनु भएको एरिया चाहिँ हाम्रो सकियो भन्नुभयो।
ए
अब फेरि बाँकी रहेको अब समय अनुसार फेरि हामीलाई चाहिँ खटाइदिनुहुन्छ कहाँ, अब त्यहाँ फेरि गर्ने भन्ने।
तर तपाईँहरूले सफा गर्दै गर्दा स्थानीय हौँ तपाईँहरू भन्नुभयो, तपाईँहरूलाई तारकेश्वर नगरपालिकाले खटाएको पनि भन्नुभयो, तर अरू चाहिँ आउँदैनन् किन?
अब उहाँहरू आउनुहुन्न,
यहाँ त सबैजना यो हाम्रो ठाउँमा भएको फोहोर हो भनेर स्थानीयहरू सबैजना घर घरमा निक्लिदिए त हुन्थ्यो नि।
त्यो सबैजना
हेर्न चाहिँ 100-200 जना आउँछन् दाइ, काम गर्न चाहिँ लजाउने हो कि घिनाउने हो कि के हो, कि हामीले पैसा पाउँदैनन् भनेर हो कि के भन्नुहुन्छ यसलाई?
आउनुहुन्छ है। खोइ अब त यो त भन्नु सकिँदैन, अब के हो यो चाहिँ। अब हामीले चाहिँ गरेर चाहिँ आएको छौँ, उहाँहरू हेर्नुहुन्छ निस्किनुहुन्छ, अब यो चाहिँ भन्नु सकिँदैन यसको विषयमा।
हजुर हजुर, ए ल हुन्छ दाइ, धन्यवाद।
अहिले
हजुरको सफाइको काम सक्सेस भयो होइन, राम्रो भयो होइन।
त्यो हजुर, हस् हस्, हजुरलाई पनि
तपाईँहरूलाई धेरै धेरै धन्यवाद। तपाईँहरूले दुःख गरेर भए पनि हामीलाई हिँड्दा ओर्दा यताउति गर्दा बाटोघाटो
होइन,
सफा बनाएको छौँ हामीले।
एउटा प्रश्न उहाँलाई, अब काठमाडौँ महानगरपालिका बालेन्द्र शाहको भएको हिसाबले अझ धेरै चर्चामा आएको हो कि के हो?
हिँड्नेलाई सफा बनाइदिनु। ल एउटा क्वेसन सोध्नु यता।
तपाईँहरूले 15-16 दिन भनिसक्नुभयो तर पनि अहिलेसम्म देखिएको छैन मिडियामा। तर काठमाडौँ चाहिँ अलि धेरै चर्चामा आउँछ, एउटा फोहोर निकाल्दाखेरि पनि कसैलाई जरिमाना तिराउँदा पनि चर्चामा आउँछ नि, के लाग्छ तपाईँहरू मिडियाबाजी कम गर्नुभएको हो कि अर्थात् तपाईँहरूले गरेको काम सामान्य हो?
हामीले गरेको काम त अब भर्खर
सामान्य त होइन, सामान्य त होइन
सामान्य होइन।
सामान्य त होइन, यो खोलामा पसेर गर्नु भनेको त धेरै गाह्रै कुरा हो खास भन्यो भने।
होइन नि। यो खोलामा पस्न त एकदम गाह्रो गाह्रै कुरा हो।
अहिलेसम्म खोलामा पसेको त कोही पनि देखाएको थिएन सर, हामी पसेको छौँ। किनभने हामी अब नगरपालिकाबाट आएको आदेश अनुसार चाहिँ मेयर साहबले चाहिँ खटाउनु भएको, मेयर साहब आफै आउनु भएको थियो। हामीलाई चाहिँ ल तपाईँहरूले चाहिँ यसरी गर्नुहोस् है भनेर हामीलाई जुन जरङ्खु पुलमा बसेर चाहिँ सरले हामीलाई चाहिँ यो हामीले लाउने लत्ता कपडाहरू चाहिँ हामीलाई वितरण गर्नुभएको थियो मेयर साहबले नै है।
हो।
अब त्यो चाहिँ हामीले पाएको अनुसार आदेश अनुसार चाहिँ हामीले गरिरहेका छौँ।
अनि तपाईँ नि सामाजिक सञ्जाल चलाउनुहुन्छ होला, बेलुका सुत्ने बेला तपाईँहरू दिनभरि काम गर्नुहुन्छ, तपाईँहरूको केही पनि आउँदैन, तर बाहिरको चाहिँ एउटा फोहोर टिप्दाखेरि पनि चर्चामा आउँदाखेरि कहिलेकाहीँ चित्त दुख्छ?
हो, त्यो त अब त्यो त आउँदैन नि अब
खै त
आउँदैन, आउनु चाहिँ अब नआए पनि अब जस हामीले पाएको ड्युटी त हामीले गर्नै पर्छ हो। भाइ साहबले त्यो के चिज जान्नु होला।
सोधौँ न।
तपाईँले यो नगरपालिकाबाट जुन सरसफाइ यो अभियान भइरहेको छ होइन, सायद अनुगमनमा आउनु होला हजुरले होइन, यहाँ विभिन्न चुनौतीहरू होलान्, विभिन्न तरिकाका प्रतिक्रियाहरू होइन, स्थानीयवासीका अवरोधहरू होलान्, यसलाई चाहिँ कसरी लिइराख्नु भएको छ सर?
हो, हामी अनुगमन
अब यसमा नगरलाई एउटा स्वच्छ सुन्दर र सौन्दर्य बनाउनलाई चाहिँ हाम्रो तारकेश्वर नगरपालिकाको नगर प्रमुखको भिजन अनुसार चाहिँ हाम्रो रोजगार शाखाको हाम्रो सिर्जना घिमिरे म्यामको नेतृत्वमा चाहिँ यसलाई हामीले चाहिँ अगाडि बढाइरहेका छौँ।
हजुर।
अब यसमा विभिन्न अवरोध, अप्ठ्यारा, च्यालेन्जेसहरू त आउन अवश्य आउँछ काम गर्दै जाँदाखेरि।
ओहो।
अब हाम्रो नगर प्रहरी सहायक निरीक्षक अथवा हरिचन्द्र ढकालको कमान्डमा हामीले चाहिँ 12-16 जनाको टिमलाई चाहिँ यो ठाउँबाट परिचालन गरेछौँ।
हजुर।
यस्तै गरी हामीले 4 ठाउँबाट चाहिँ हामीले 4वटा टिम बनाएर चाहिँ यस्ता सरसफाइ कार्यक्रमहरू गर्दै गएका छौँ।
हजुर।
अब यसमा चाहिँ काम गर्दै जाँदाखेरि तपाईँले भन्नुभयो अब स्थानीयहरूबाट अथवा काम गर्ने क्रममा खोलाबाटै पनि विभिन्न च्यालेन्जेसहरू आइरहेको छ, कसैको कति घाइते चोटपटक।
हो, कति घाइते होला नि है।
यसको लागि हामीले बेला बेलामा चाहिँ यस्तै निरीक्षण गर्दै के कस्तो समस्या छ भनेर हामीले बुझ्दै हिँडेका छौँ।
तपाईँहरूको कामप्रति चाहिँ स्थानीयहरू खुसी हुनुहुन्छ?
एकदम 100% यसमा चाहिँ, किनभने यहाँ चाहिँ यस्तो खोलामा यस्तो दुर्गन्धित हेर्नुहोस्, यहाँ जताततै देख्नु भएको छ प्लास्टिकका बोराहरू, यस्ता बोतल, सिसा, कागजहरू, यस्ता विभिन्न सडेगडेका पशु पन्छी मरेका जीवजन्तु जस्तै विभिन्न प्रकारका फालेका यस्ता तपाईँहरूले प्रत्यक्ष देख्नु भएको छ।
हजुर।
अब यस्ता कुरालाई चाहिँ निकालेर हामीले चाहिँ एउटा चाहिँ सम्बन्धित ठाउँमा लगेर चाहिँ एउटा चाहिँ व्यवस्थापन गर्नु भनेको त्यसलाई नराम्रो कुरा कसैले पनि मान्दैन। त्यस कारणले स्थानीयहरूबाट चाहिँ हामीले एकदम राम्रो पोजिटिभ कुराहरू चाहिँ लिनुभएको छ।
अब तपाईँहरूलाई प्रश्न त होइन, तर यहाँको स्थानीयको भनाइ के रहेछ भने पोल बनाएको र पोलमा पोल बत्ती हालेको धेरै समय भयो, हामीले बारम्बार आग्रह गर्दा पनि पोल हाल्दैन भन्छ।
हजुर,
यसमा महानगरपालिकाको भूमिका हुन्छ हुँदैन? महानगरले यहाँको स्थानीयलाई त्यो सुविधा दिने कि नदिने?
एक्ज्याक्टली तपाईँले भनेको कुरा एकदम 100% राइट हो। यो चाहिँ के छ भने यो भूमिकाको कुरामा चाहिँ यहाँहरूको स्थानीय टोल सुधार समिति हुन्छ, यहाँका स्थानीय जनताहरू हुन्छन्, उहाँहरूले चाहिँ वडा कार्यालय मार्फत वडा कार्यालयले गर्ने कामहरू हुन्छ। त्यति त्यो वडाबाट नै सम्भव नभएकोमा नगरपालिका जानुहुन्छ र यो चाहिँ एउटा अफिसियली गर्ने काम भएको हुँदाखेरि यो चाहिँ भूमिका भनेको जनता र जनप्रतिनिधि कर्मचारी हुँदै नगरपालिकाबाट चाहिँ असम्भव भएको कुराहरूलाई चाहिँ उहाँ जान्छ, नत्र भने वडाबाट नै सम्भव हुने कुराहरू हो। यसमा चाहिँ अब तपाईँले भन्नुभयो भूमिका हुन्छ हुन्न भन्ने कुरामा अवश्य हुन्छ।
अवश्य छ।
अब यो हिउँदोमा तपाईँहरूले केही पनि गर्नुहुन्न भन्ने गुनासो छ। बर्खा लागेपछि गर्नुहुन्छ, आज बनाए भोलि पानी परेपछि लडिहाल्छ, त्यसपछिबाट फेरि अर्को वर्ष त्यही योजना ल्याउँछ। त्यो बजेट मात्रै खाने प्रचलन भयो भन्छन् नि। तपाईँले हिउँदोमा यो कामलाई अघि बढाउनु भयो भने अझ सहज हुन्थ्यो होला नि।
यो त तपाईँले देख्नु भएको छ, यो काम भनेको एउटा योजनाको भन्दा पनि यो चाहिँ खोला नदीनाला सरसफाइ, एउटा सौन्दर्यता बढाउने, विभिन्न प्रकारका फोहोरहरूलाई हटाउने हो। तपाईँले सोध्नुभएको प्रसङ्ग चाहिँ अलिकति यो एउटा चाहिँ अलिकति फरक प्रसङ्गमा आयो। योजनाहरू भनेको हाम्रो प्राविधिक, हाम्रो योजना शाखाले हेर्ने कुराहरू हो, उहाँलाई सोध्ने क्वेसन हो। यो चाहिँ मबाट चाहिँ यसको एन्सर अलिक एक्ज्याक्टली पाउन सक्नुहुन्न है त।
भनेपछि यहाँको जनप्रतिनिधिलाई सोध्न पर्यो हामीले।
हजुर हजुर, यो कुरा चाहिँ हो।
जसरी यहाँ अहिलेसम्म यो सरसफाइ भइरहेछ, विभिन्न कर्मचारीहरू नगरपालिकाबाट चाहिँ कर्मचारी खटिरहँदाखेरि कतिपय घाइते हुनुभएको होला होइन, उहाँहरूलाई चाहिँ नगरपालिकाबाट के कस्तो तरिकाले चाहिँ उपचारमा सहयोग भइरहेको अवस्था छ सर?
यो चाहिँ हाम्रो 30 दिनको कार्यक्रम हो।
हजुर।
30 दिनको लागि चाहिँ हामीले रोजगार शाखाबाट चाहिँ सेलेक्ट गरेर ल्याएको छौँ हाम्रो कर्मचारीहरू नै। यसलाई चाहिँ प्रत्यक्ष निगरानीको लागि चाहिँ हामीले नगर प्रहरीले हेर्ने गरेका छौँ।
हजुर।
अब यसमा चाहिँ काम गर्दै जाँदाखेरि अब सिसाहरूले काट्ने, कतिपय आँखामा उछिटेर लाग्ने, कतिपय कुराहरूलाई चाहिँ अब विभिन्न प्रकारका चोटपटकहरू लाग्दाखेरि हामीले चाहिँ हाम्रो नगरपालिकामै हाम्रो स्वास्थ्य शाखा छ, त्यहाँ लगेर गर्छौँ। यदि त्यहाँभन्दा त्यहाँ भएन भने फर्दरको लागि हाम्रो अरू बाँकी फर्दर हस्पिटलमा अलिक उसमा चाहिँ लगेर हामीले गर्ने गर्छौँ।
तर सर तपाईँले हजुरको कुरा थोरै रोकिहालेँ सर। जसरी यो अहिले काम भइरहेको छ खोलामा होइन, यहाँ त अब विभिन्न तरिकाका घटनाहरू हुन सक्छन्, सिसाहरूले काट्न सक्छन्, सर्पले डस्न सक्छन् होइन।
हजुर हजुर,
यहाँबाट तुरुन्तै तपाईँको नगरपालिका लानुभन्दा अथवा तपाईँको यहाँबाट तुरुन्तै हस्पिटल लानुभन्दा नगरपालिकाले प्राथमिक उपचारको चाहिँ व्यवस्था ठाउँमै जुन काम भइरहेको छ यही ठाउँमा मिलाइदिएको थियो भने त राम्रो हुन्थ्यो होला नि सर।
खटिरा छ, हाम्रो टोइलेट खटिरा
हो तपाईँले भन्नुभएको कुरालाई एक्ज्याक्टली हामीले चाहिँ यो चाहिँ एउटा प्राथमिक फर्स्ट एड बक्स राखेर चाहिँ
ठाउँ ठाउँमा छ हाम्रो
हजुर,
हाम्रो प्राथमिक उपचार भनेको सानातिना चोटपटकलाई त यहीँ नै गर्न सक्यो, किनभने
टोइलेट खटिरा।
सक्यो
सानातिनालाई चाहिँ त्यत्रो ठुलो हस्पिटलै लानुपर्छ भन्ने छैन होइन।
छैन।
अब यहाँ नजिक भएको रिसोर्सले नै हामीले चाहिँ प्राथमिक उपचार गर्ने हो होइन।
हजुर
अब त्योभन्दा ठुलो यदि कसैको ठुलो हात काटेको छ, अब सुचरै गर्नुपर्ने हो, फ्र्याक्चर भएको छ, त्यसलाई प्लास्टरै लाउनु पर्ने हो भने त
हजुर, त्यो त hospital लानुपर्छ।
it is not possible here होइन। त्यस कारणले चाहिँ हामीले त्यहाँ अर्को ठाउँमा लानै पर्छ।
यसो हाम्रो फर्स्ट एडको सामान लिएर
फर्स्ट एडको सामान हामीले चाहिँ स्ट्यान्ड बाई हाम्रो भेहिकलमा हुन्छ।
4-5 ठाउँ छ, हिँडिराख्नु भएको छ,
सानोतिनो हाम्रो राउन्डिङमा हिँड्छौँ हामी।
ए ए
हाम्रो अनि हाम्रो नगरपालिकाबाट अरू म्यामहरू पनि सरहरू पनि आउनुहुन्छ, मेयर साहब पनि प्रत्यक्ष कतिपय ठाउँमा पुगिराख्नु भएको छ, आइराख्नु भएको छ।
आइराख्नु भएको छ।
अब यस्ता कुराहरूलाई अहिलेसम्म हामीले गरेको लगभग 16 गतेबाट आजसम्म त्यस्तो केही पनि भएको छैन होइन।
हजुर,
अब यस नभएको हुनाले अब हुनसक्छ, यो हुनसक्ने कुरालाई सम्भाव्यता तपाईँले सोध्नु भएको क्वेसन एक्ज्याक्टली राइट हो।
सम्भावना।
त्यस्तो कुरालाई चाहिँ हामीले प्राथमिक उपचार गर्नलाई एउटा फर्स्ट एड बक्स हामीले तयार पारेका छौँ। बेला बेला हामी राउन्ड पनि हिँडेका छौँ। अब त्यो हिसाबमा तपाईँले भनेको सानोतिनो चोटपटकलाई हामीले यहीँनिरै उपचार गर्छौँ होइन। प्राथमिक उपचार यहीँ दिन्छौँ, फर्स्ट एड यहीँ दिन्छौँ, फर्स्ट एडहरू हाम्रो छँदैछन्।
सर, तपाईँ निरीक्षण भएको हिसाबले एउटा प्रश्न, यो फोहोर सफा गर्दै गर्दा जोखिम छ कि छैन तपाईँहरूलाई?
हजुर, हामीलाई त जोखिम छ। यसको लागि हामीले पिपी यहाँ लगाएको देख्नु होला नि, पर्सनल प्रोटेक्टिभ इक्विपमेन्ट भन्छ हामीले लगाएको।
हजुर,
यसमा इनफ त नहोला, तैपनि हामीले सेफ्टीको लागि चाहिँ यो बुट, अब यो मास्क र यो जुन छ होइन, त्यो हामीले फर्स्ट फेजमा अब सबै कुरा पर्याप्त नहुन सक्छ।
ल ल,
अब आगामी दिनहरूलाई यसलाई सुधारेर के कसरी लाने भन्ने कुरा आउन सक्छ। तर पनि अहिले चाहिँ हामीले चाहिँ यो प्राथमिक यो पिपी चाहिँ लगाएर चाहिँ हामीले काम गर्दैछौँ। त्यस्ता कुराहरूको च्यालेन्जेसहरू छन्, सर्पहरू आउन सक्छ, सिसाले काट्न सक्छ, आँखामा चोटपटकहरू लाग्न सक्छ। अब ग्लोभ्सहरू छ लगाएको, एउटा सेट सामानहरूले अहिले काम गर्नु परिरहेको छ। अब यो साधन स्रोतहरू चाहिँ अलिक सीमित छ, कामहरू चाहिँ अलिक बढी भएको हुनाले अब यसलाई चाहिँ अलिकति अब आगामी दिनहरूमा चाहिँ अलिकति यो डिमान्डहरू बढिरहेको छ। यसलाई हामीले नोट गरेका छौँ, यो परीक्षण काल हो, यसलाई चाहिँ हामीले नोट गरेका छौँ र आगामी दिनलाई यसलाई सुधारेर जान्छौँ।
परीक्षण काल पनि हो यो होइन।
हस्, धन्यवाद सर।
Thank you so much.
ल अब टुङ्गाइदिउँ है। ल सर नमस्कार है, नमस्कार।
हस् हस् हस्,
हजुरहरूको यो कार्य एकदमै राम्रो छ है।
हजुर हजुर,
हामीले यो चाहिँ रिपोर्टिङ गरेर सबै हालिराखेका छौँ हाम्रो सबै मिलेर।
ए हजुर, होइन यहाँ मात्रै होइन, हाम्रो चारवटा टिम छन्, चारवटा टिम छ, चारवटा टिमै पुग्नु होला।
हजुर
अझ तपाईँहरूले देख्न सक्नुहुन्छ होइन, तारकेश्वर नगरपालिकाको सबै खोला नालामा चाहिँ हामी यसरी पस्नु छ।
हजुर
यहाँ हेर्नु, ढल, सेफ्टी ट्याङ्कीका ढलहरूदेखि लिएर यहाँ मरेका कुकुरहरू, बिरालोदेखि सबै यहाँ भेटियो होइन।
हजुर
त्यस कारणले चाहिँ यसमा तपाईँले भन्नुभएको, अघि सोध्नु भएको क्वेसनहरू एकदम जायज जायज छन् होइन, एकदम च्यालेन्जेस छ।
हजुर
उहाँहरूको कतिपय एलर्जी भएर चाहिँ पुरै जिउ सुन्ने, खुट्टाहरू सुन्निएको छ, कतिपय काममा आउनु सक्दिनँ भन्नुभएको होइन।
हजुर
त्यस कारणले चाहिँ उहाँहरूलाई एकदम रिस्क छ। यो काम चाहिँ not easy है, not a joke होइन, एकदम गाह्रो छ। अब यो अहिले खोलाबाट कतिपय यहाँ अहिले काम गर्दै गरेको हुन्छ, उता माथिबाट चाहिँ पानी पर्छ, एकैचोटि ठुलो खोला आउँछ, एकैचोटि चाहिँ यहाँबाट चाहिँ यत्रो बाढी आउँछ होइन।
हो हो,
कतिवटा व्यस्त
अब यसलाई चाहिँ यो पनि च्यालेन्जै छ, एउटा चाहिँ च्यालेन्जै छ।
त्यो त च्यालेन्ज भयो धेरै।
अब त्यही भएर चाहिँ हाम्रो नगर प्रहरी 24 आवर उहाँहरूले काम गर्दाखेरि जति समय काम गर्नुहुन्छ त्यो समयभरि चाहिँ हामीले चाहिँ प्रत्यक्ष निगरानीमा राखेको छौँ,
उहाँहरू सँगसँगै म फिल्डमा हिँडिरहेको छु।
हजुर हजुर
फिल्डमा हिँडेको छ। यो चाहिँ एउटा च्यालेन्जलाई नै हामीले लिएको हुनाले अब यो यस्तो घटनाहरू भवितव्य आउने घटनाहरू, सम्भावित घटनाहरूलाई चाहिँ हामीले चाहिँ त्यस्तो बेहोर्नु नपरोस् भनेर चाहिँ हामीले यसरी खटाइएको
हजुर हजुर। कमान्डर चाहिँ उहाँ हरि सरलाई बनाएको रहेछ सर। उहाँको कार्य कतिको के छ, हजुरहरूलाई कस्तो निरीक्षण कसरी गरिराख्नु भएको छ उहाँको कार्य चाहिँ?
हो। होइन, उहाँको कार्यालय हामीले चाहिँ प्रत्यक्ष उहाँलाई मात्रै नभएर म हो एज अ नगर प्रहरी प्रमुख होइन, मेरो कमान्डमा भएका टिमलाई चाहिँ मैले प्रत्यक्ष इन्डिभिजुअली कसले कस्तो काम कसरी गरिरहेको छ भन्ने कुराहरू चाहिँ मैले डिरेक्टली नजिकबाट चाहिँ निहालेको छु।
हजुर नियालिराख्नु भएको छ।
मैले चाहिँ सबै उहाँहरूले गरेको कामप्रति म एकदम सन्तुष्टि छु है।
हजुर ए हुन्छ, हजुरले आफ्नो समय दिनुभयो, विचार राखिदिनु भयो, धेरै धेरै धन्यवाद।
हस्, thank you so much. किनभने त अब यहाँ अहिले घाँस काट्दैछ, भोलि पलाउँछ, के सफा गर भन्ने क्वेसन पनि आउँछ नि त होइन। अब पलाउ आउनु सक्छ, तर पनि एटलिस्ट
तर हाम्रो भनाइ चाहिँ अझ सर
नेगेटिभ यहीँ आयो
आउँछ आउँछ
यहाँ नि आयो। अनि अझ हाम्रो भनाइ त के हो भने यो खोलामा अझ गुरुमुखको ढल नमिसोस् भन्ने हो हाम्रो चाहना।
हो, यो चाहना हो, यो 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 त यो त
सेफ्टी ट्याङ्की घर घरमा हुन पर्यो भन्ने कुरो हो। अब यो त विशाल छ।
बिस्तारै आउँछ क्या,
पहिल्यैदेखिको यो बिग्रेको ऊ हो।
पहिला बिग्रेको।
अब अहिलेको जेनेरेसनहरूले छोड्दैन यस्तो कुराहरू।
अब जस्तो जति पहिलेकोले हालिहाले, अहिले नयाँ बनाउँदाखेरि चाहिँ हाल्न दिएको छैन भनेपछि अब
अहिलेको
ए
पहिलाकोलाई अब बन्द गर्नु
जेनेरेसनहरूले छोडेछ,
नयाँलाई दिएको छैन अहिले?
छैन हो है होइन।
ए यो चाहिँ नयाँ काम आएछ ल त्यसो भए।
त्यस कारणले चाहिँ
नयाँ कार्य भएछ त।
किनभने अहिलेको जेनेरेसनहरूको दिमागै ठाउँमा हुन्छ नि त, त्यो भएको कारणले अहिले दिँदैन।
हजुर,
यो पहिला जति गरे पहिलाको मान्छेहरूले गरे होइन।
म त यता जरङ्गो पुलभन्दा अलिकति माथिल्लोतिर यो खोला नाला सरसफाइ गरेको ठाउँमा आइपुगेको छु सर।
अहिले हाम्रो अहिले तारकेश्वरमा हेर, मेयर साहबको यस्तो मास्टर माइन्ड छ कि होइन, यस्ता खोला नालामा केही होइन, बाटोघाटोमा केही
केही थियो र सर?
अहिले मेयर साहबले खरो
ए हजुर हजुर,
खरो खरो भन्दा एकदम एकदम हाम्रो तारकेश्वरको त तिमीले
दिमाग प्रयोग गर्नुभएको छ त्यसो भए तारकेश्वरलाई।
ए म हुन्छ आइहालेँ नि त।
यति नमुना तारकेश्वर हो। मैले एउटा के बुझ्छु भने यो हरियाली हेर त, डाँडा काँडा होइन, हावाहुरी, तिमी यहीँबाट माछा पोखरीबाट उठ्नु गर्मीको हुप छ यहाँ। यो त प्रकृतिले दिएको सुन्दरी हो कि, यस्तो रमाइलो ठाउँ हो।
माथिल्लो
कार्य छ, तपाईँहरूलाई थाहा नै छ।
तर यसरी कार्य यो सफाइ गर्दाखेरि एकदमै जोखिम पनि छ। तपाईँहरूलाई थाहा छ खोलामा सिसा यताउति अन्य कुराहरू मिसिया हुन्छ भनौँ न। अनि अर्को कुरो हामीलाई यहाँ सुनेअनुसार, यहाँ स्थानीय कुराहरू सुनेअनुसार यहाँ चाहिँ नाङ्गो पोल पनि छ, नाङ्गो तार पनि छ भन्ने कुरा सुन्यो। अब यो सफा गर्दै जाँदाखेरि चाहिँ टक्क लाएर यो नाङ्गो तार त रुखमा छोइएको छ हेर्नुहोस्। अनि त्यो ठक सिधा पानीमा सफाइ गर्दाखेरि यहाँ करेन्ट लाग्यो भने को जिम्मेवारी भन्ने कुराहरू हामी बुझ्न खोजिरहेको छौँ। दाइ यहाँ पोल पनि ढलिहाल्छ हेर्नु।
पोल ढलेर यस्तो भइरहेको छ कि यहाँ पोल झन् अब यो तार यसरी
यो चाहिँ सम्बन्धित निकायले छिटोभन्दा छिटो ध्यान आकर्षण भएर समस्या समाधान गर्नुपर्छ, भोलिको दिनमा जोखिम नहोस्। दाइ एउटा कुरो भन्ने चाहन्छु, यहाँ नाङ्गो भन्ने कुन चाहिँ हो, कता हो तारहरू?
हजुर नाङ्गो तार त्यहाँ तल
ए पानीमै छोइराखेको कि हरियो हरियो रुखहरूमा कस्तो?
त्यो त्यो चासुरो छ नि त्यहाँबाट उता
अँ चान्सुमा। ए त्यहाँ छ त्यो छोयो भने यसरी सफाइ गर्दाखेरि उहाँको मान्छेलाई करेन्ट लाग्न सक्छ, भोलि केही जोखिम घटना घट्न सक्छ, त्यसलाई समाधान गर्नुपर्छ भन्न चाहनुहुन्छ।
सक्छ। हजुर
त्यसो भए यहाँ अरू त्यस्तो घटना घटिसकेर त थाहा छैन नि, तर यसलाई रोक्नुपर्छ।
पर्ने हजुर त्यही हो। खै थाहा छैन, घटना अहिलेसम्म घटना घटेको छैन।
यो विद्युत प्राधिकरणले बनाउनु पर्यो कि कसले बनाउनु पर्यो?
अस्ति त्यही पोलमा आगो लाग्यो, आगो लाग्यो।
ए पोलमै आगो लाग्यो। तारहरू चाहिँ अव्यवस्थित रहेछ क्या पुरै, यहाँ
हजुर
पहल गर्नुभएको छैन अहिलेसम्म?
रुखहरूतिर
हजुर होइन, पोलमा आगो लाग्यो, हामीले फोन गरेर तत्कालै बोलाएर त्यो तार त बनाएर गयो।
अहिलेसम्म पहल गर्नुभएको छैन? तर त्यो बनाउनु मात्रै भयो, त्यसलाई व्यवस्थित गर्नु भएन।
व्यवस्थित अब।
यसलाई चाहिँ सम्बन्धित निकायले छिटोभन्दा छिटो निर्माण गर्नुहोला। हामीले कोही कसैलाई केही भन्नु छैन, कराउनु छैन, तर हामीले नम्र तरिकाले सम्झाउन चाहन्छौँ। यसलाई चाहिँ समाधान गरेन भने भोलिको दिनमा यहाँ ठुलो घटना घट्न सक्छ। सरसफाइ गराउँदै गर्दाखेरि सफाइ गर्ने कामदारहरूको जिम्मा पनि त लिन पर्यो नि सम्बन्धित निकायले। त्यही भएर मैले चाहिँ यति कुरा पनि सोध्न चाहेँ। हस् हुन्छ
पालिकाको प्रमुख पनि हो उहाँ, हजुर, इन्सपेक्टर साहब हो होइन। अब म चाहिँ एउटा सहायक लागि होइन, मेरो लागि त साथीभाइ दिदीबहिनीहरू दाजुभाइहरू टन्नै छ होइन।
तपाईँ एक्लैलाई दिक्क लाग्दैन यसरी हेरेर बसिरहँदा?
मलाई त्यस्तो आफ्नो किन खाना खाएर आइसकेँ, फेरि अब बेलुकी चाहिँ खान लागेको छ, खाइसकेँ।
खाना पनि खानु भएको छैन, भोक लागेको छैन? खाना खाइसक्नु भयो?
बरु लाग्छ मलाई केही भयो त्यस्तो गएर केही पनि लाग्दैन।
एक्लै बोर लाग्दैन? यसरी सफाइ गर्दा गर्दाखेरि लफडा सफडा यताउति पर्छ कि नै?
तपाईँलाई होइन, अहिले देखिहाल्नुभयो यहीँ एउटा आमाले सानो मेरो घरमा बाढी पस्छ, यो झ्यासो नकाट्नु भन्नुहुन्छ होइन।
यो
यस्तोहरू सानोतिनो लफडाहरू त आउँछ, तैपनि म एउटा कमान्डरको रूपमा यहाँ खटिएको छु होइन।
हजुर। तर नागरिकको जनगुनासो त सुन्न पर्यो नि होइन?
होइन, बकाइदा सुन्नुभएको
मेयर साहबले समाधान पनि गर्नु पर्यो, सुनेर मात्र त भएन, एक कानले सुन्ने अर्को कानले उडाउनु त पाएन नि होइन र?
कस्तो यस्तै हो पत्रकार। यो के बुझ्नुहोस् भने सबै थोक एकैचोटि हुन्छ भन्ने पनि छैन।
हजुर हजुर।
तपाईँ कुन ठाउँमा आउनुभएको छ, यो कुन ठाउँ हो यो पनि हेर्नुहोस् पहिला। यो ठुलो भेल भाडी आउने ठाउँ होइन। तपाईँ जस्तो जरङ्गु पुलतिर सिसमती चिलतिर भएको भए सायद घर डोबानमा पर्छ कि लान्छ कि भन्ने डर हुन्थ्यो होइन। यो सम्भव छैन। यहाँ चाहिँ सानो खोला छ होइन, त्यही एकछिन को भला हुने खोला
तर कुन वर्षको बाढी कत्रो आउँछ भन्ने हजुरलाई के थाहा सर?
छैन।
आज अब 82 सालको असार साउनको गजबको बढीमाको 3 दिनसम्म पानी परिदिन्छ कि म कसरी लाटो?
मूल ए लाटो पत्रकार यो
यो प्रकृतिको कुरो हजुरलाई थाहा हुन्छ?
यस्तो मूल भनेको माथि एउटा सानो मूल हुन्छ, अर्को ठाउँमा अर्को मूल हुन्छ, अर्को ठाउँमा अर्को मूल हुन्छ, मिक्सिँदै मिक्सिँदै गएर ठुलो हुने हो भनिन्छ नि। एकजनाले थुके सुक्छ, धेरैजनाले सुके नदी बन्छ भने जस्तो माथिबाट थोर थोरै गर्दै तल तल चाहिँ ठुलो बन्दै जाने हो। बाढी पहिरो भनेको त्यो हो होइन। यसरी बुझ्नुहोस् तपाईँले होइन। यहाँ माथिको लागि त्यति जोखिमपूर्ण चाहिँ छैन।
तारकेश्वरले।